Hello guys, नमस्ते and welcome to my YouTube channel. आज चाहिँ हामी सिस्नो बनाउन गइरहेको छौँ। नेपालमा हो भने चाहिँ पिँडालु लाउँदा एकदमै मिठो हुन्छ, तर यहाँ चाहिँ हामीसँग नभएको कारणले आलु पनि युज गर्न सकिन्छ। सिस्नोमा लगाउनुको लागि आलु रेडी भइसकेको छ र मैले उम्लिरहेको पानीमा लगाएको छु। एकदमै सजिलो हुनेछ साथीहरू। यसमा मैले नुन लाउनु पर्ने हुन्छ। अलिकति धेरै नै छ, ल नुन लगाएँ मैले। अब मैले बन्द गर्छु 5 मिनटको लागि। अनि मैले सिस्नो तयार गरेर सिस्नो पनि लाउने। ल साथीहरू, सिस्नो यसरी रेडी हुँदैछ, केलाइवरी सबै रेडी हुँदैछ। यहाँ पिठो हालेर सबै किराहरू सबै बाहिर जान्छ। अनि चाहिँ एकदमै सफा पानीले धोएर सफा गरेर चाहिँ पकाउने गरिन्छ। पिठोले सफा गरिसकेँ मैले किराहरू सबै, सिस्नोमा भएको किराहरू सबै मैले पिठो हालेर बाहिर फालिसकेँ। अब चाहिँ फेरि एकचोटि मैले नुन हालेर सफा गर्नुपर्ने हुन्छ। साथीहरू, भिडियो हेर्दै गर्नुहोला। ल साथीहरू, सफा गरेर पनि मैले चाहिँ हालिसकेको छु। अब एकदमै मजाले पाक्नु दिनुपर्छ यसलाई। अनि ब्लेन्डरले पटाटाटाटा पारेपछि चाहिँ सिस्नो चाहिँ एकदमै मिठो तरिकाले रेडी हुनेछ। र अहिले चाहिँ यसमा मैले एकदमै सादा आलु र पानी, नुन, त्यसैमाथि सिस्नो हालेको छु। एकदमै सादा छ साथीहरू। यो सानो ग्यास पारेर अब 5 मिनट जति पकाउन दिएपछि एकदमै ब्लेन्डर लाउने हो। अनि एकदमै लोकल टिमुर, नेपाली टिमुर र लसुन कागती राखेर चाहिँ खाने हो भन्न चाहन्छु। हेर्दै गर्नुहोला भिडियो साथीहरू। अझै मकैको आँटा पनि बनाउनु बाँकी नै छ, हेर्दै गर्नुहोला भिडियो साथीहरू। ल है ल साथीहरू, अब चाहिँ मेरो सिस्नो रेडी भइसकेको छ भन्दा पनि हुन्छ। अब चाहिँ मैले सबै चिजहरू राखिसकेपछि चाहिँ 10 मिनट चाहिँ सानो ग्यासमा ढक्कन लगाएर बसाइसकेपछि चाहिँ अब एकदमै मार आइसकेको छ, पाकिसकेको छ। अब यसलाई चाहिँ मैले ब्लेन्डरमा गर्नेछु साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू, अब चाहिँ सिस्नोलाई चाहिँ ब्लेन्डरमा यसरी पार्नेछौँ। अब तातो
यो हाल्दा हुन्छ कि?
ए, यो आँटा रहेछ नि त। अनि ल मम्मी।
दामी बनाउँदै हुनुहुन्छ है हाम्रो दिदीले।
यति धेरै त्यो पिँडालु हामी यहाँ हाल्छौँ नि त नेपालतिर त, अब त्यस्तो त यहाँ त पाइँदैन, पाइन्छ होला तर पनि अब आइडिया भएन होइन। त्यही भएर त्यसको सट्टामा चाहिँ हामीले चाहिँ आलु युज गरेको छौँ।
टिमुर।
टिमुर र लसुन बाँकी नै छ, यो चाहिँ लास्टमा हो होइन। यसमा चाहिँ अब एकदमै थोरै पिठो हाल्यो भने चाहिँ एकदम टेस्टी कलरफुल हुन्छ, त्यही भएर चाहिँ यो लाउनु पर्ने हुन्छ साथीहरू। धेरै पो भयो त है।
दामी बनाउनु भयो दिदी।
अन्त टेस्टी चाहिँ कस्तो हुन्छ हो थाहा छैन होइन?
राम्रो भयो। राम्रो हुन्छ।
अब चाहिँ मैले लसुन र टिमुर पिस्न गइरहेको छु। सिस्नो चाहिँ यहाँ रेडी भइसकेको छ। याम्मी याम्मी, एकदमै मिठो। यो चाहिँ मकैको आटा पकाउन गइरहेको छु। सिस्नोलाई चाहिँ रेडी गरिसकेको छु। साथसाथै मकैको पिठोलाई पनि पकाउन सुरु गरेको छु साथीहरू। एकदम मसिनो भएको कारणले चाहिँ डल्लो पर्दो रहेछ। मोमो यो ढिँडो त अनि मकैको च्याख्लो एकदमै मसिनो भएको कारणले चाहिँ डल्लो पर्दो रहेछ त अनि। ल है साथीहरू, हाम्रो चाहिँ यहाँ मकैको पिठो नभएको कारणले चाहिँ हामीले चाहिँ आँटो राखिराखेको छौँ मकैको च्याख्लामा। यसरी आटासँग चाहिँ मिक्स गरेर पकाउँदैछु। हेर्दै गर्नुहोला साथीहरू। कति कलको आउँदो रहेछ हौ मैले खाना बनाएको बेला फेरि। Wait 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 wait. ल, ठुलो भाँडामा चाहिँ मैले सिस्नोलाई बनाएको छु। त्यही भएर चाहिँ अर्को ठुलो भाँडा नभएको कारणले चाहिँ मैले प्रेसर कुकरमा ढिँडो बनाइराखेको छु। अलिकति अप्ठ्यारो अप्ठ्यारो भएको महसुस मलाई लागिरहेको छ साथीहरू। त्यही पनि मैले चाहिँ एकदमै मिठो बनाउने प्रयास गर्नेछु। ल, मैले लगभग मकैको ढिँडोलाई चाहिँ एकदमै माडेर चाहिँ एक दिन एकछिनको लागि पानीलाई छोडिदिन्छु साथीहरू। हाम्रो चाहिँ प्रेसर कुकरमा परेर अलिकति अप्ठ्यारो भएको अवस्था,
भिडियो। गाह्रो छ हौ हामीलाई।
तैपनि हाम्रो पावरफुल भाइहरू हुनुहुन्छ, एकदमै राम्रोसँग मस्काइराख्नु भएको छ।
यत्र बोडी गरेका,
फर्स्टमै बिग्रेको मैले बिगारेँ क्या मैले, हेर्नु न त्यो
कोही चाउरी परेका,
के को
कोही यत्र बोडी परेका, कोही चाम्रे परेका।
ल देखाऊँ न त होइन ल, यो चाहिँ चाउरी परेको रे भाइ भन्नुहुन्छ भर्खरको।
उता फेरि फुल्लेका यो
ए डर हात डर्ला फेरि ल,
बोडी देखाइदिनु बोलेर टाउको चोट लाग्ला है।
नत्र त म त बजै त होला नि, बजैले मारेको हो भन्नु त। ल
यो अब ठिकमा आउँछ।
ठिक साथीहरू, अब चाहिँ यो लास्ट स्टेप है त, अदुवा ए कि अदुवा होइन, टिमुर र लसुन राखेको अवस्था, यो लास्ट नै स्टेप हो,
यो त बाबुले म त यस्तो अठ्याम तान्दा तान्दै उसले लैजान लाग्नु पर्छ मलाई फेरि। अहिले त पुरै लामो हुन लाग्यो म त।
पुरै रेडी भइसकेको अवस्था।
यहाँ छोटो थियो त अघि यहाँ बसिरहेको थिएँ।
कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ नेक्स्ट टाइमको लागि यसो अफर गर्ने त साथीहरू। रेडी गरेर हामी चाहिँ
गजब
दिन सक्छौँ। ल
भयो होला।
ओके छ त। ल
के लगाइदिन्छ?
अलिकति हल्का दीर्घ लगाएर अलिकति उम्साइदिउँ हुन्छ।
कस्तो भयो त्यो चाहिँ खाएपछि भनौँला। त्यो जुट हाल्नु त्यो ल यो खानु पर्यो।
स्टार्ट भइसक्यो।
गाइसहरू, आज चाहिँ हाम्रो सिस्नो र ढिँडोको रेसिपी थियो, हाम्रो रेडी भएर पनि हामी सुरु गर्दैछौँ। मैले एउटा कागती लिएँ है त।
ल लिनुहोस् लिनुहोस्, हामी चाहिँ ल्याइसक्यो।
ल बहिनी चाहिँ बिचरा खानु मिल्दैन।
यी हेर्नुहोस् है, हामी ल्याइसक्यौँ। यसरी आज हाम्रो दिदी भाइहरूमा
ल सुरु गरेँ ल गाइस। ल ल
गजबले खाँदैछौँ।
म यतै छु, म कहीँ जाँदैन।
बाबाको ढिँडो त
म एकदमै यस्तो खाने काममा म अगाडि बढ्ने मान्छे हो कि फेरि।
ल बढ्नुपर्छ, खानेमा मात्र होइन काममा पनि अगाडि नै हो।
ल सुरु गरौँ है। ल सुरु गरौँ है।
ल
कम्पिटिसन नगरौँ होला आज।
नगरौँ भयो, गरौँ न गर्ने गर्ने नगरौँ आज है। ए भाइ त
तम्सिरहेको हो अरे। त्यसले पाउँदैन खानाको।
मिठो छ।
आज चाहिँ हामी टिपिकल नेपाली खाना होइन,
काँसाको थालीमा।
फेरि त्यसैमाथि अकबरे टिमरु लसुन भएपछि त ए पानी पारेको नि सँगै। नुन अलिकति नलागेको जस्तो हो, नुन लाग्यो। ए मलाई त्यहाँ गएर खाँदै मैले के हालेर के हुन्छ जस्तो लाग्यो।
जस्तै छ कि धेरै मोटो मन नपराऊ।
हेलो गर्नु पऱ्यो नि अब।
Hello guys, how are you? अन्तिममा आएर चोचो बगाने जस्तो भयो गाइस। यो लग पऱ्यो पऱ्यो कि।
खाइसक्ने।
यता फेरि मेरो बद्दी छन् कि बद्दी, तिमीले खोर्सानी भस्मी खान्छन्।
म त उठेँ।
खाने बहिनीले हाल्नु पनि खानु। यो आज दिदीले हाम्रो सनिपको आमा पकाएर यहाँ दिदीलाई दिनुभयो है।
सेम क्यामेरामा यस्तै बनाउनु
यस्तै बनाउनुहुन्छ। नेपालमा चाहिँ यसमा पनि अझै चिल्लो आलुहरू के, अनि त्यो चिल्लोकोहरू मिठो हुन्छ।
हालेर कस्तो खुरेर बनाउँछन्।
यसमा चाहिँ सादा आलु मात्र हो नि त, धेरै उ हुन्छ भनेर हरियो हुन्छ अनि त्यही भएर पिठो थपेको,
तर ठिकै छ दिदी, एकदम राम्रो बनाउनु भयो दिदी,
त्यही भएर।
राम्रो छ।
ल खाइयो।
अब भयो होला।
अँ भयो, म पनि फिनिटो हान्ने बेला भइसकेको छ।
अफ गर्ने हो।
अफकोर्स है। ल खाइसक्यो अब।
ल।
See you next vlog guys.